जङ्गलमा भौतारिने हो भने त हाम्रो त जिन्दगी नै जङ्गलमा बित्छ। म त घर जान्छु।
तिमी जाऊ, म जान्न।
म कसरी जान सक्छु?
म घर गयो भने मेरो ड्याडीले मेरो बिहे जबरजस्ती गरिदिनुहुन्छ। मेरो लाइफ त बर्बाद हुन्छ बा, त्यसैले तिमी जाऊ।
यहाँ चाहिँ के आबाद हुन्छ? बाँदरसँग बिहे गर्ने, बाँदरकै बच्चा बच्ची जन्माउने, आफू कन्दमूल खाने र बच्चा बच्चीलाई पनि कन्दमूल खुवाउने।
ए सुन त,
के भयो?
मसँग एउटा आइडिया छ।
के आइडिया?
बस, आज त यो हतकडीलाई मैले जानेछु नि। यसलाई त Sorry, sorry. I'm sorry. I'm sorry.
के भयो? घरको याद आयो?
तिमीलाई आएको छैन?
भोक लाग्यो? पात खान्छौ? अनि के माटो खान्छौ त? तिमी सुत,
अनि तिमी?
म तिमीलाई यहीँ कुरेर बसिरहन्छु।
Samir, I love you. I love you, Samir. सायद हाम्रो जोडी भगवानले नै बनाएर पठाइदिएको होला, त्यसैले त हामी यो हत्कडीमा बाँधिनु पर्यो। हिजोसम्म हामी एकअर्कालाई कति घृणा गर्थ्यौँ, तर आज यस्तो लाग्छ कि हामी एकअर्का बिना बाँच्न सक्दैनौँ। अब त जीवनभर तिम्रो प्रेमको कैदी भएर तिम्रो मायाको हत्कडीमा बाँधिन चाहन्छु।
त्यसो भए अब यो हत्कडी नफुकाले पनि भयो, किनकि हाम्रो माया एक दिनको लागि होइन, जुनी जुनीको लागि हो। माया देऊ, चोखो माया, अरू माग्दिन म, छोडी भाग्दिन म।
साथ देऊ कहिले नछुटिने, अरू माग्दिन म, छोडी भाग्दिन म।
माया देऊ चोखो माया, अरू माग्दिन म, छोडी भाग्दिन म, अरू माग्दिन म, छोडी भाग्दिन म।
माया गर्ने मनको साथी भइरहे सँगसँगै, मायामा बतास भरी छरिदिन्थे सधैँ। साथ देऊ कहिले नछुट्ने, अरू माग्दिन म, छोडी भाग्दिन म, अरू माग्दिन म, छोडी भाग्दिन म।
हाम्रो माया जुनी जुनीलाई,
हाम्रो माया जुनी जुनीलाई। अब यो तन मन तिम्रै लागि भो, अब यो जीवन तिम्रै लागि भो, अब यो जीवन तिम्रै लागि भो।
अब यो तन मन तिम्रै लागि भो, अब यो जीवन तिम्रै लागि भो, अब यो जीवन तिम्रै लागि भो।
एक्लै हुँदा पनि तिमी देख्छु म जताततै,
हो बाँच्दिन जस्तो लाग्छ म त तिमी नभई।
बाचा देऊ कहिले नटुट्ने, अरू माग्दिन म, छोडी भाग्दिन म, अरू माग्दिन म, छोडी भाग्दिन म।
हाम्रो माया जुनी जुनीलाई,
हाम्रो माया जुनी जुनीलाई।
छुटाई नछुट्ने माया गाँसौँ है, आऊ लौ पिरतीमा सँगै बाँचौँ है, आऊ लौ पिरतीमा सँगै बाँचौँ है।
छुटाई नछुट्ने माया गाँसौँ है, आउलो पिरतीमा सँगै बाँचौँ है, आउलो पिरतीमा सँगै बाँचौँ है।
रिस गर्ने दुनियाँलाई देखाउ माया कस्तो हुन्छ,
परिभाषा दिँदै भनुन् माया भन्ने यस्तो हुन्छ।
माया देऊ म छोडी भाग्दिन म,
साथ देऊ कहिले नछुट्ने, अरू माग्दिन म छोडी भाग्दिन म, अरू माग्दिन म छोडी भाग्दिन म।
अरू माग्दिन म छोडी भाग्दिन म, अरू माग्दिन म छोडी भाग्दिन म।
हाम्रो माया जुनी जुनीलाई,
हाम्रो माया जुनी जुनीलाई।
पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु, सक्दिन रोज्न, छोडी गयो मलाई किन, ए जिन्दगानी सल्कियो आगमनमा, आँखामा भर्स्यो पानी, पागल म बन्न सक्छु।
चिन्ता नलिनुहोस् देवजी,
इन्सपेक्टर साहब, तपाईँहरूले अझै मेरो छोरीको केही पत्ता लगाउन सक्नु भएन?
हामी कोसिस गरिरहेछौँ दामोदरजी। तपाईँको छोरी मात्रै होइन, उहाँको भाइ पनि हराएको छ। देवजीको भाइ र तपाईँको छोरी एउटै हत्कडीमा बाँधेको अवस्थामा भागेका छन्।
यो के भन्दै हुनुहुन्छ इन्सपेक्टर साहब? एउटा हत्याराको भाइसँग मेरी छोरी भागेकी छे? देव, एउटा कुरा याद राख, मेरो भाइको हत्याको सजाय त तँलाई सरकारले दिइसकेको छ। यदि मेरी छोरीलाई के भयो भने तेरो भाइलाई सजाय मैले दिनेछु, मैले यस्तो सजाय कि तेरो सात पुस्ताले याद राख्नेछ।
याद त तपाईँले पनि राख्नुपर्नेछ दामोदरजी, देव कस्तो मान्छे भनेर। यदि तपाईँले मेरो भाइलाई छुने आँट गर्नुभयो भने तपाईँको पनि त्यही हालत हुनेछ जुन तपाईँको भाइको भएको थियो। यो कुरा पनि याद राख्नुहोस्।
चट्टानसँग टक्राउन खोज्दैछस्, टुक्रा टुक्रा होलास्। आफ्नो भाइलाई मेरी छोरीको पछाडि लगाएर मसँग बदला लिन खोज्दैछस्।
मेरो भाइलाई तपाईँको छोरीको पछि लगाउन त के कुरा मिस्टर दामोदर, तपाईँ जस्तो नीच मान्छेको घरमा थुक्न पनि घृणा लाग्छ मलाई।
चुप लाग्नुहोस् तपाईँहरू, यो दोहोरी खेल्ने ठाउँ होइन, यो पुलिस स्टेसन हो। प्लिज तपाईँहरू यहाँबाट जानुहोस्।
त्यो साले देवको यत्रो हिम्मत, मसँग आँखा जुदाएर कुरा गर्ने? बिकी, आफ्नो केटाहरूलाई चारैतिर फैलाऊ र त्यसको भाइलाई खोज र त्यो भेट्ने बित्तिकै त्यसलाई काटेर टुक्रा टुक्रा गरिदेऊ, ताकि देव त्यसको लास हेर्न नपाएर पागल जस्तो रोस, जसरी पहिले म पनि मेरो भाइको लासमाथि रोएको थिएँ।
Don't worry uncle, I will kill that bastard.
Smriti, अब तिमी घर जानुपर्छ।
तर समीर,
तिमीलाई हाम्रो मायामा विश्वास छैन? हँ? हामीले माया पो गरेको हो त, कुनै पाप होइन। म भोलि नै मेरो दादालाई तिम्रो ड्याडीसँग कुरा गर्न पठाउँछु र तिम्रो घरबाट तिमीलाई डोली चढाएर लैजानेछु।
डोलीमा त म लिएर जान्छु स्मृतिलाई, र तेरो लागि अर्थीको व्यवस्था गरेका छौँ हामीले। बुद्धि।
आज म यसको हात काटेर स्मृतिलाई लिएर जान्छु।
ड्याडी, ड्याडी, पहिला समीरलाई होइन मलाई मार्नुस्। म समीर बिना बाँच्न सक्दिनँ। आखिर तपाईँ हाम्रो प्रेमको दुश्मन किन बनिरहनु भएको छ? के गल्ती गरेको छ र समीरले?
यसको दाइले मेरै आँखाको अगाडि मेरो भाइको हत्या गरेको थियो। के तैँले आफ्नो ड्याडीको शिर यो हत्याराको अगाडि झुकाउन चाहन्छेस्? यो हत्याराको घरको बुहारी बन्न चाहन्छेस्?
दामोदर, मलाई फेरि पहिलेको दीप बन्न बाध्य नबना। तेरो भलाइ यसैमा छ, छोरी ली जा। मलाई तँ जस्तो दानवको घरमा कुनै नाता जोड्न जरुरी छैन। फेरि मेरो भाइमाथि आक्रमण गर्ने कोसिस गरिस् भने तँलाई म जिउँदै यो जमिनमा गाडिदिन्छु। याद राख दामोदर।
मेरो कुरा पनि कान खोलेर सुन। यदि तेरो भाइले फेरि मेरो घरतिर फर्केर हेऱ्यो भने त्यसलाई पनि यही जमिनमा जिउँदै गाडिदिन्छु।